अलिकति केही यहाँ आएर ममा घटित भएको कुरा सेयर गर्ने अनुमति चाहन्छु। खास गरी यो विभिन्न रोग शोक आदिको घर शरीर बोकेर बस्नु पर्दैन, त्यसको आशीर्वाद दबाई पाइन्छ भन्ने लागेको थियो। तर धेरै रोग मैले आफैले निम्त्याएको रहेछु। अब यसलाई म आफै प्युरिफाई गर्न पहिले प्रयत्न गर्छु र नसके मात्रै गुरुचरणमा आउँछु भन्ने प्रतिज्ञा पनि गर्छु। यो ठाउँमा मैले सिकेको समभाव र समर्पण भावको उच्च नमुना साँच्चै भन्नुपर्दा मैले अहिलेसम्म काम गरेको 20 वर्ष भयो, 30 वर्ष भयो, कुनै पनि संस्थामा बाह्य अन्त देखेको थिइनँ प्रभु। यसको लागि कोटी कोटी नमस्कार। अब त्यसपछि म यहाँ पितृहरूको बारेमा, दिव्य आत्माहरूको बारेमा उद्धार गर्ने मेरो मनसाय थियो, त्यो पनि बिस्तारै प्राप्त होला भन्ने आशा गर्दछु। र गुरुको ध्यान गर्दै जाँदा थोरै मैले पिताजीको अनुहार पनि प्राप्त गरेँ। ब्लिचिङ भइरहेको समयमा यो के हो मलाई थाहा छैन, मेरो शरीरबाट यो माथिबाट समुद्र जस्तो आएर कालो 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 तल झरे जस्तो फिल भयो। अनि अलिकति शारीरिक कुरा, हिजोको कुरा म भन्छु। हिजो मलाई अस्तिदेखि अलिअलि रुगा ज्वरो जस्तो आएको, कटकटी खाएको थियो। गुरुदेव आउनुभन्दा अगाडिको कक्षामा चाहिँ अब कक्षा छोडेर सुत्न जान्छु क्यारे जस्तो फिल भइरहेको थियो। तर जब गुरुदेव आउनुभयो मैले ब्लिचिङ मागेँ, त्यतिले नै मलाई दिनभरि बस्ने शक्ति प्राप्त भयो। यो के गरी भयो मलाई थाहा छैन। बेलुका मात्रै मैले औषधि सेवन गरेँ, अरू दिनुभयो, तर मलाई त्यो कुनै अप्ठ्यारो यहाँ आइकन भएको छैन। यो कोरोनाको यत्रो कर, घर परिवार मलाई चिन्ने सबैले गाली गरिरहेका थिए, के हो यसको मलाई थाहा छैन। तर अहिलेसम्म पनि हामी सबै स्वस्थ शान्त छौँ। यो गुरु आशीर्वाद नमन। अनि आजै घटित भएको कुरा, यो अहिलेसम्म एकदमै धेरै क्वेसन सोधेर यो हो कि त्यो हो भनेर आडम्बरमा धेरै कुरा गरिएछ। यो चाहिँ हामीले यो स्वज्ञान शिक्षामा यहाँ गलतै गरिएछ भन्ने महसुस भयो। किनभने हामीलाई एउटा पिपलको वृक्ष बनाउन गुरुले चाहना गर्नुभएको छ, अनि त्यो पिपलको वृक्षमा भित्र भएको एउटा बिउ ढोइराख्नु भएको छ गुरु, अनि मैले चाहिँ आडम्बर देखाएर म रुख हो रुख हो भन्दै यहाँ कराउन लागेर त्यसको लागि आशीर्वाद प्रभु। मेरो कुरा सकियो।